आशा गरेको छ, कसरी पढ्नुभयो, आफ्नो परिचय, घर कहाँ हो, सबै कुरा चाहिँ तपाईँले भन्नुपर्ने छ है। ठुलो स्वरले पछाडि सुनेन हल्ला हुन्छ। अनि तपाईँलाई त पछि सोध्छु, उहाँलाई मात्रै मैले सोधेको।
सम्पूर्णमा नमस्कार। मेरो नाम जयन्ती पन्त, मेरो ठेगाना कञ्चनपुर जिल्ला, सुदूरपश्चिम प्रदेश, शुक्लाफाँटा नगरपालिका वार्ड नम्बर 8 हो। मैले चाहिँ यहाँ 2079 सालमा हामीले यहाँ क्लास लिएको थियो। हाम्रो बिए चाहिँ त्यही 79मै भएको थियो मङ्सिरमा। त्यही बेला हामीले तुरुन्तै यहाँ आएर हामीले क्लास लिएका थियौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु
गीत गाउनु भएको, किन गाउनु भएको छ? भन्नुहोस्।
र हिमालयन एग्रिकल्चरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरलाई पनि।
अनि तपाईँलाई चाहिँ नाम निस्किन्छ भन्ने कुरा कल्पना गर्नुभएको थिएन?
त्यो चाहिँ त्यति गरेको थिइनँ पहिला चाहिँ। अब यहाँ क्लास लिएँ, हाम्रो क्लास चाहिँ मार्च मङ्सिरदेखि मार्च फागुनमा सकिन्छ हाम्रो। पछि चैतमाथि नार्कोको भएको थियो, विज्ञापन गरिएको थियो। अनि त्यहीदेखि चाहिँ अब जसरी नै एक ठाउँमा निकाल्नै पर्छ भनेर हामीले पढ्यो। त्यहाँदेखि लाइब्रेरी गएर हुन्छ कि बिहान साँझ गरेर त्यो पछि इक्जाम दिएपछि त खै नाम निस्किन्छ कि निस्किँदैन भनेर अरू बाटै लागेको थियो।
के गर्नुभएको थियो तपाईँ यो बिचमा, के गर्नुभएको थियो?
अनि म पनि त्यही अरू कामै गरेको थिएँ, पढ्ने पनि पढेको थिएँ मैले। उहाँले चाहिँ बेकरी चलाउनुहुन्थ्यो। अब त्यति फाइदा हुँदैन, फेरि घाटा हुन्छ भने फेरि म अर्को ठाउँ काम गर्थेँ।
अर्को ठाउँ काम गर्नुहुन्थ्यो है। ए अनि तपाईँको त खुल्ला महिला मात्र निस्किएको थियो नार्कोमा नि?
त्यो महिला दुइटैमा।
दुइटैमा निस्किएको थियो होइन? ए अनि पछि चाहिँ त्यो नार्को रिजल्ट देख्नुभयो नि, ठ्याक्कै जयन्ती भन्ने ठ्याक्कै देख्नुभयो नि, तपाईँलाई कस्तो भयो त्यसपछि चाहिँ?
त्यो रिजल्ट मैले फेरि विश्वासै गरेको थिइनँ सर। दुई दिनसम्म हामीलाई थाहा पनि थिएन त्यो रिजल्ट आएको छ नि। ठ्याक्कै एकजना साथीले फोन गरेको, ल बधाई छ सोचेँ म त्यो के को लकी के चिना मऱ्यो कि क्या हो सोचिरहेको थिएँ। होइन, त्यहाँ नार्कोमा तपाईँको नाम निस्किएको छ नि। अनि बल्ल त्यो वेबसाइट हेरेर त बल्ल देखेँ, धेरै खुसी लागेको थियो।
ए
सोचेको पनि थिएन यसरी नाम आउँछ भनेर। तर त्यो बेला चाहिँ मेहनत धेरै, 2-3 वर्ष भएको थियो नि त हाम्रो। अब रिजल्ट आउने, अब खै आउँछ कि आउँदैन भन्ने त्यो सोचाइ थियो, तर आइहाल्यो।
कुनै बेला मैले क्लासमा गाली गरिरहेको छैन है? के कुरा याद छ भन्नुहोस् त, मैले क्लासमा गरेको के कुरा याद छ?
बस्दै बस्दै कहिले त्यो अब हाम्रो लिनुहुन्थ्यो नि त, एकदम के सोद्धाखेरि मैले चाहिँ याद छ, त्यो नीतिहरू सोध्दै हुनुहुन्थ्यो हो, त्यो मैले गलत भनेको त टक्क डाटा त्यो दिनदेखि मैले सबै डाटाहरू याद गरेको थिएँ। अनि
ल ठिक छ। अनि ल ठिक छ, मैले उहाँको बारे पनि कुरा गरेँ र त्यसपछि मैले चाहिँ के हो भन्नुहुन्छ भने